ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
हाम्रो यहाँ उपस्थित हुनुभएका सम्पूर्ण, त्यसपछि हामी उहाँहरू पहिलेदेखि एक आउने बाचा र जानकारी गराउनु पर्ने कुरा यति नै हो। टाइम तोकेर हाम्रो
उहाँले गरेको सुझाव दिनुभएको छ।
स्थानमा आई आफ्ना भएका
पनि हामीले सम्पूर्ण पार्टी कार्यालयमा नेपाल
सञ्चालक दामोदरजीलाई धन्यवाद दिन चाहन्छु। तपाईहरुको समर्थन जनाउँछु। धन्यवाद। आफ्ना भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध
गर्नको निमित्त लगनखेलको गाडी चढ्यौँ।
पर्छ भन्दाखेरि रापतबाबाट नेतृत्व गरेर जानुभएको पछि हामी भित्र गएर हाम्रो रवि लामिछाने मिलाउँ भन्नुभएको छ हैन, त्यति भएर जानुभयो। हामी त यति नै भन्छौँ, हाम्रो लागि सम्पूर्ण हुनु पनि छैन र हुने पनि छैन। राजनीतिक क्षेत्रमा
सरकारको लागि लड्दैछौँ। त्यसैले प्रहरी साथीहरूलाई धरपकडमा पर्नुभयो भने त्यसको जिम्मेवारी छैन।
अपाङ्गता भएका व्यक्तिलाई धरपकड गर्न पाइँदैन। अपाङ्गता भएका व्यक्तिहरूको अपमान गर्न पाइँदैन। अपाङ्गता भएका व्यक्तिहरूको अपमान गर्न पाइँदैन।
मन्त्रालयबाट निर्मला म्यामले एउटा सूचना दिनुभएको छ।
उठाउन पाइँदैन। अवसरको सरकार शिक्षा अपाङ्गता
सरकारले दिएको जिम्मेवारी वहन गर्न तयार छौँ। विकल्प नदी सडकबाट उठाउन पाइँदैन। हामीलाई गरी खान देऊ, हामीलाई गरी खान देऊ। हाम्रो पेसा व्यवसाय जिन्दाबाद, हाम्रो पेसा व्यवसाय जिन्दाबाद। सम्पूर्ण दृष्टिविहीनहरू एक हौँ, अपाङ्गता भएका व्यक्तिहरू एक हौँ। अपाङ्गता एकता जिन्दाबाद, राष्ट्रिय एकता जिन्दाबाद, दृष्टिविहीन एकता जिन्दाबाद। हामीलाई धरपकड गर्न पाइँदैन, हामीलाई विकल्प नदी सडकबाट उठाउन पाइँदैन। हामीलाई गरी खान देऊ, सामाजिक सुरक्षा भत्ता वृद्धि गर, अपाङ्गता भत्ता वृद्धि गर, अपाङ्गता भत्ता वृद्धि गर, निर्वाह भत्ता वृद्धि गर, बेरोजगार भत्ता अविलम्ब दे, बेरोजगार भत्ता अविलम्ब दे। हाम्रो अनुभव र योग्यता अनुसारको रोजगारी कायम गर, हाम्रो अनुभव क्षमता र योग्यता अनुसारको रोजगारी कायम गर। अपाङ्गता एकता जिन्दाबाद। सम्पूर्ण दृष्टिविहीन भएका व्यक्तिहरू एक हौँ, अपाङ्गता भएका व्यक्तिहरू एक हौँ। 30-35।
हामीले भन्यौँ कि हिजो भोट चाहिँदाखेरि हामी हाम्रो समर्थनमा तपाईँहरू रहनुभयो। आज तपाईँहरूको पार्टी कार्यालयमा 2 घन्टा हामी बस्दाखेरि त्यस्तो आपत्तिजनक हुन्छ कमरेडहरू? हामी धर्ना भनेर आएका हौँ, हामी धर्नै बस्ने हो भनेर हामीले हाम्रो माग स्पष्ट गर्यौँ। त्यस पछाडि हाम्रो धर्नालाई उहाँहरूले केन्द्रबाट अलिकति बाहिर लाने प्रयत्न गर्नुभयो। हेर्नुहोस्, चौतारामा बस्नुहोस्। त कि हामीले भन्यौँ हामी चौतारामा बस्न आएका होइनौँ। हिजो हामीले तपाईँलाई भोट दिँदाखेरि चौतारामा बसेर भोट दिएका होइनौँ कमरेडहरू। तसर्थ।
चाहन्छौँ। त्यस पछाडि हामीलाई कार्यालय सचिव भीष्मराज अधिकारी आउनुभयो र हाम्रो धरनामा उहाँले ऐक्यबद्धता जनाउनुभयो। फेरि पनि हामीलाई प्रयत्न नगरिएका होइनन् चौतारामा जानुहोस् भनेर। हामी धरनाको लागि आएका छौँ कमरेडहरू, हामी धरनै बस्छौँ भनेर एक प्रकारको अड्डी कस्यौँ हामीले। र त्यस बिचमा हामीलाई पानी उपलब्ध गराइदिनु भयो, पानी खायौँ, पानी पर्न थाल्यो। त्यस पछाडि पानी पर्दैछ, अब चौतारामा जाउँ। त्यस पछाडि हामीले भन्यौँ यो पानी सानो हो, रहन सक्छ। आन्दोलन भनेको घाम पानी नभनिकन गरिने आन्दोलन हो कमरेडहरू। हिजो तपाईँहरू यस्तै खालको आन्दोलनबाट जन्मेको पार्टी हुनुहुन्छ, तसर्थ तपाईँको यथार्थतालाई नभुल्नुहोस् कमरेडहरू भन्ने हामीले माग राख्यौँ। अनि त्यस पछाडि पार्टीका पूर्व प्रतिनिधि सभा सदस्य विशाल भट्टराई आउनुभयो, किनभने नेकपा एमालेमा अहिले जम्मै पूर्व मात्रै छन्, किनभने विजयताहरू कमै भेट्न सकिन्छ। त्यस पछाडि हामीले हाम्रो आफ्नो मागहरू राख्यौँ र हामीले एउटा काम चाहिँ के गरेका छौँ भने हाम्रा नम्बरहरू त्यहाँनिर टिपाएर आएका छौँ, अर्थात् विशाल भट्टराईले राख्नु भएको छ। जति बेला तपाईँहरूको कुरा राख्छौँ त्यति बेला तपाईँहरूको फोनहरू रिसिभ हुनुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ। र हाम्रो हिजो जति पनि हामी नेकपा एमालेमा गएका थियौँ, हाम्रो चाहिँ धरना एकदम सफल भएको कुरा जानकारी गराउन चाहन्छु।